नेपालको परीक्षाको घडी सुरु हुन अब केही घण्टा मात्रै बाँकी छ। विश्वकप क्रिकेटमा नेपालले पहिलो पटक श्रीलङ्कालाई प्रतिद्वन्द्वी पाएको छ।
एउटा अपर्च्युनिटी छ श्रीलङ्कालाई। अहिलेसम्म हामीले कुनै पनि लेभलको क्रिकेटमा हराएको छैनौँ। So if you want to play a World Cup, you want to हुन्छ नि लाइक प्रोग्रेस माथिको लेभलमा राम्रो टिमहरूलाई त हराउनै पर्छ।
नेपालले कस्तो खेल्छ होला, जित्छ कि जित्दैन होला, नेपालको स्ट्रेन्थ के छ?
मलाई लाग्छ कि हामी नेपालले पनि हामीले श्रीलङ्कालाई बिट गर्न सक्छौँ। असम्भव कुरा चाहिँ केही पनि छैन।
हामीले नेपालका चिरपरिचित पूर्व क्रिकेटरहरूलाई सोधेका छौँ। बसन्त रेग्मीदेखि शरद भेषवाकरसम्मलाई सोध्ने प्रयास गरेका छौँ।
किनभने फर्स्ट म्याच हामीले हारिसकेका छौँ नेदरल्यान्डसँग। यो very important match, second match हो र I think this is the first match त्यो चाहिँ नि फ्लोरिडामा हुँदैछ। वर्ल्ड कपको फर्स्ट म्याच नै हो, योभन्दा अगाडि कुनै म्याच भएको छैन। त्यस कारणले अलिकति कन्डिसन्स पनि त्यति हामीलाई नोन छैनन्। तर यो म्याच जित्नुपर्ने एकदम दबाब छ हामीलाई। अगर अगाडिको म्याचेसहरूमा अझ राम्रो गर्नु छ र यो वर्ल्ड कपमा अलिकति if you want to give our statement, यो म्याचमा हामीले चाहिँ राम्रो गर्नुपर्नेछ। जुन हामीले श्रीलङ्कन टिम हेरिरहेछौँ विगतको 3-4 वर्षदेखि, जुन त्यो एउटा 1996 पछिको श्रीलङ्कन टिम आएको थियो, त्यतिको स्ट्रेन्थवाला या त्यतिको स्किलफुल टिम चाहिँ नि यो देखिरहेको छैन, होइन? तिनीहरू बेला बेलामा यो टिम चाहिँ स्ट्रगल गरेर आएको छ। अहिले वर्ल्ड कपमा पनि स्ट्रगल गरिसक्यो यो टिमले। त्यति एकदमै वर्ल्ड क्लास टिम छ जस्तो लागिरहेको छैन। कुनै पनि एउटा ब्याट्सम्यान त्यस्ता छैनन् जसले कि आफ्नै दममा म्याच जिताइदिउन्, त्यस्तो बलर छैनन् जुन कि श्रीलङ्कन टिममा थिए पहिले चाहिँ नि। त्यस कारणले यो टिम त्यति अब वर्ल्ड क्लास त छैन जस्तो लाग्छ। तर हामीले त्यो भन्दा भन्दै चाहिँ नि हामीले यो टिमलाई लाइटली लिन हुँदैन।
हुन्छ, किनकि अहिलेको प्लेयर्सहरूमा तपाईँले भने जस्तै स्किल लेभलमा एकदमै म्यासिभ इम्प्रुभमेन्ट छ र क्रिकेट पनि त्यसरी नै टेक्नोलोजीको हेल्पले भनौँ र गेम जसरी प्रोग्रेस भएको छ, जुन खालको सर्ट मेकिङहरू छ अहिले र पावर गेम जसरी छिरेको छ, त्यो बेलामा हामी 10 वर्ष अगाडि मेबी एउटा गेममा म्याक्सिमम् एउटा टिमले हान्ने सिक्सेसहरू, स्पेसली हाम्रो नेपाल टिमको कुरा गर्ने भए दुई तिनवटा सिक्सेस लाग्थ्यो पर गेम, बट अहिले अलमोस्ट एभरेजमा पनि 10वटा सिक्स लागिरहेको हुन्छ। सो 140 अराउन्ड थियो पहिलाको एभरेज स्कोर हाम्रो, अब अहिले 190, 200 पुगिसक्यो होइन, राम्रो विकेटमा चाहिँ, राम्रो पिचमा।
अब कम रन बनाउँदा पनि अब नेदरल्यान्डसँग अब फाइटिङ स्पिरिटले खेल्नुभयो र यो सेकेन्ड लास्ट ओभरमा गएर हार्न पुग्नुभयो होइन। उहाँ टिममा चाहिँ टिम स्पिरिट देखिराखेको छ र प्लस अब अहिले सबैजना एकदम यङ हुनुहुन्छ र यङ खुन भनेको तातो ब्लड कुनै पनि बेलामा चाहिँ आगलागी गराउन सक्छ होइन। अब यो नेपाली शैलीमा भन्नुपर्दाखेरि किनभने उहाँहरूले चाहिँ आफ्नो काममा चाहिँ फोकस गरेर खेल्नुभयो भने चाहिँ अवश्य पनि सक्सेस आउँछ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।